नमस्कार, म वीरेन्द्र जैरू। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। भारतमा पनि कोरोना भाइरसको संक्रमण फैलिने क्रम तीव्र बनेपछि नेपालमा सतर्कताका लागि झनै ठूलो प्रयास आवश्यक देखिएको छ। नेपालको झन्डै 1751 किलोमिटर लामो भूभाग भारतसँग जोडिएको छ, जुन खुला छ। मोरङको रानी भन्सारबाट 13 किलोमिटरको दूरीमा अर्थात् फारबिसगञ्जमा नै कोरोना भाइरस संक्रमित व्यक्ति फेला परेपछि नेपालले भाइरस रोकथामका लागि सीमामा अति कडाई गर्न जरुरी भइसकेको छ। सीमा मात्र खुला छैन, आवत जावत सबै खुला छ। भारतले विश्वका सबै देशका नागरिकलाई आफ्नो देशको भ्रमणमा अस्थायी प्रतिबन्ध लगाइसक्दा नेपाल र भुटानका नागरिकलाई मात्र आवत जावत खुला राखेको छ। त्यसमाथि सीमावर्ती नेपाली नागरिकको बजार भनेकै सीमावर्ती भारतीय बजारहरू हुन्। नेपालमा महँगोमा किन्नुभन्दा भारतीय बजारमा नै गएर किन्दा सस्तो मान्ने नेपालीहरूको जमात सानो छैन। त्यसैले पनि भारतीय बजारमा किनमेलमा जाने नेपाली नागरिकलाई नियन्त्रण या निगरानी दुवै आवश्यक देखिएको छ। सीमानाकामा धेरै सीमानाकाहरूमा अझै पनि कोरोनाको नाममा अपनाइएको सतर्कता नाम मात्रको हुँदा यो महामारी भित्रन नदिने हरेक ठूला साना नाकामा अब कडाइका साथ निगरानी आवश्यक देखिएको छ। झन्डै 62 किलोमिटर लामो भूभाग खुला सीमानाकाको रूपमा रहेको सुनसरीको विभिन्न नाकामा गरिएको व्यवस्थापन फितलो देखिँदा सुनसरीवासी चिन्तामा देखिएका छन्। एक रिपोर्ट।
नोभेल कोरोना भाइरसका कारण देखाउँदै भारतले सीमा नाका बन्द गरेको छ। आफ्नै नागरिकका लागि समेत प्रवेशमा रोक लगाएको भारतले अति आवश्यक काम बेगर कोही बाहिर नजाउन् भनेर नाकामा कडाई समेत गरिसकेको छ। तर भारतसँग सीमा जोडिएका नेपाली भूभागबाट भने अझै पनि निर्बाध आउजाउ जारी छ, जहाँ कुनै चेक जाँच छैन, मात्र पर्चा र पम्पलेटको भरमा कोरोना नियन्त्रणको प्रयास भइरहेको छ। सुनसरीमा भारतसँग जोडिएको 62 किलोमिटर खुल्ला सीमा छ, जहाँबाट दैनिक ठूलो संख्यामा दुई देशका नागरिकको आउजाउ हुने गर्छ। यति बेला विश्व समुदाय कोरोनाबाट आक्रान्त छ। भारतले सीमा नाका सहितका क्षेत्रमा आवश्यक तयारीलाई तीव्रता दिँदा खुल्ला सीमा रहेको सुनसरीमा भने अझैसम्म ठोस कदम चालिएको छैन। खुल्ला सीमाका कारण सुनसरीमा यतिबेला समेत दैनिक निर्बाध आउजाउको क्रम जारी नै छ। नेपालतर्फको भूमिमा राखिएका हेल्थ डेस्कले कोरोना रोकथामका लागि पर्चा पम्पलेट वितरण बाहेकका गतिविधि सञ्चालनमा ल्याउन सकेका छैनन्। सुनसरीको भान्टाबारी नाकामा नेपालतर्फबाट किनमेलका लागि भारत प्रवेश गर्ने र विविध कामले नेपाल छिर्ने भारतीयको चाप खासै घटेको देखिँदैन। हेल्थ डेस्कमा नाम टिप्ने र साधारण सोधपुछसँगै पर्चा बाँड्नु बाहेक स्वास्थ्य जाँच गर्ने उपकरणको बन्दोबस्ती हुन सकेको छैन। राखिएका हेल्थ डेस्कले समेत स्रोत साधन अभावमा प्रभावकारी काम गर्न सकिरहेका छैनन्। खुल्ला नाकाका कारण जहीँ कहीँबाट हुने प्रवेशलाई प्रहरी प्रशासनले रोक्न समेत सकेको छैन। थर्मल गनको अभावमा स्वास्थ्य परीक्षण समेत गर्ने गरिएको छैन। थर्मल गनको अभाव महसुस गरेको स्वास्थ्य कार्यालय सुनसरीले थर्मल गनको व्यवस्थापनकै क्रममा रहेको बताउँछ। सचेतना कार्यक्रमलाई प्राथमिकतामा राखेको जनाएको कार्यालयले खुल्ला सीमाका बावजुद सुनसरीमा आत्तिनुपर्ने अवस्था भने नरहेको बताइएको छ।
हामीले त्यहाँ हेल्थ डेस्क राख्ने चाहिँ काम सुरु गरिसकेका छौँ र उहाँहरूले चाहिँ अब त्यो थर्मल गन हुन्छ, थर्मल गन पनि उहाँहरूले खोज्दै हुनुहुन्छ। हाम्रो मुभमेन्ट भनेको चाहिँ खास बिहारसँग हो। बिहारमा यो अहिले आइसकेको छैन। अहिले चाहिँ हामीले आत्तिहाल्नुपर्ने कुरा छैन। बिकेएचएसमा 10वटा चाहिँ क्वारेन्टाइनको लागि बेडहरू छुट्याइसकेको छ। अहिले यिनीहरू अस्पतालमा पनि हामीले एटलिस्ट 2टा क्वारेन्टाइन बेड राख्ने भन्ने चाहिँ सहमति भएको छ। मलाई लाग्छ भोलि पर्सिदेखि चाहिँ हामीले त्यो बेड पनि यहाँ इस्टाब्लिस गरिसक्छौँ।
भारतको बिहारमा मदिरा प्रतिबन्धका कारण समेत दैनिक सयौंको संख्यामा भारतीयहरू भान्टाबारी लगायतका नाका हुँदै सुनसरी भित्रिने गर्छन्। सरसामानको जोहो तथा काम विशेषले आउजाउ गर्नेको संख्या समेत उत्तिकै छ, जसले सम्भावित जोखिम बढाउँदा समेत भाइरस रोकथामका सवालमा सुनसरीको सीमामा ठोस कदम चालिएको देखिँदैन। सुनसरीका प्रमुख जिल्ला अधिकारी राजेश पौडेल भने कोरोना रोकथामका लागि मातहतमा समन्वयदेखि जनचेतनामूलक कार्यक्रमहरू थालिसकिएको जिकिर गर्नुहुन्छ।
सीमावर्ती क्षेत्रमा विशेष गरेर भारतमा पनि कोरोना भाइरसको सङ्क्रमण देखिसकेको अवस्थामा निर्बाध रूपले हाम्रो 61.9 62 किलोमिटर भनौँ हाम्रो खुला सिमाना जति छ त्यसमा थुप्रै नाकाहरू चाहिँ हाम्रा छवटा त हाम्रा भन्सारका नाकै छन्, त्यो बाहेकका अरू ठाउँबाट पनि आवत जावत गर्न सकिने अवस्था भएको हुनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले केही ब्रोसर, सन्देशमूलक ब्रोसरसहित विभिन्न ठाउँहरूमा हाम्रो चाहिँ हेल्प डेस्क भनेर हामीले स्थापना गरेका छौँ। त्यहाँ उहाँहरूलाई सचेतना सम्बन्धी जानकारीमूलक त्यहाँ सन्देशहरू बजाउने र केही ब्रोसरहरू वितरण गर्ने गरेर हामीले मातहतका प्रहरी युनिटहरूलाई हामीले परिचालन गरेका छौँ। आवश्यक छ। अब त्यो मिनिमम रूपले नभई नहुने खालको चाहिँ उपकरण नभइकन स्वास्थ्यकर्मी बसेर मात्रै त्यहाँ अब त्यो सूचना जानकारी सन्देश चाहिँ दिएर मात्रै त हुँदैन। त्यसो भएको हुनाले केही त्यस्ता शङ्कास्पद व्यक्तिहरूको आवत जावतमा रोक्नको लागि त मेडिकल्ली तपाईँको चाहिँ अवस्था यो छ, तपाईँ यहाँ जानुपर्छ, अब तपाईँ आफ्नो गन्तव्यमा भन्दा पनि सुविधा सम्पन्न हस्पिटलमा तपाईँलाई चाहिँ थप चाहिँ चेक जाँचको लागि जानुपर्छ भनेर भन्न सकिने आधार त अब इक्विपमेन्ट नै नभएदेखि त कसरी हुने भयो र?
पर्चा र पम्पलेटले कोरोना संक्रमितको पहिचान नहुने भन्दै सम्भाव्यतालाई मध्यनजर गरी व्यवस्थापन मिलाउनु पर्ने आवाज उठ्न थालेको छ। सीमा नाकामा थर्मल गन लगायतका उपकरण सहितको चेक जाँचको व्यवस्था मिलाउन स्थानीयले माग गर्न थालेका छन्।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। नेपाल आत्मनिर्भर बनेको एउटा प्रमुख क्षेत्र मध्ये एक हो चिया। झन्डै 1.5 शताब्दी अघि नेपालमा चिया खेती सुरु भए पनि यसको विस्तार भने बिस्तारो नै भइरहेको छ। पूर्वको इलामबाट सुरु भएको चिया खेती अहिले विभिन्न जिल्लामा विस्तार हुने क्रम तीव्र बनेको छ। चियामा आत्मनिर्भर भएर निर्यातमा पनि उल्लेख्य भूमिका खेल्दै आएको चियाले विस्तारित जिल्लाहरूमा भने अझै पनि प्रभावकारी बनोट लिन सकेको छैन। धेरै स्थानहरूमा अझै पनि चिया खेतीले न किसानको मन जित्न सकेको छ, न त व्यवस्थापनमा यसको उपस्थिति बलियो बन्न सकेको छ। लामो समयदेखि धनकुटामा चिया खेती थालिए पनि बल्ल आएर यसले व्यावसायिक रूप लिने प्रयास थालेको छ। इलामको झैँ हावापानी रहेको धनकुटामा चिया खेती फस्टाउने आधार प्रशस्त नै छ, तर लगानी र चिया उद्योगहरूले किसानहरूलाई उत्साहित बनाउने बाटो अपनाउन नसक्दा किसानहरूमा छाएको निराशा अब भने आशामा परिणत हुने अवस्था देखिएको छ। धनकुटामा सुरु भएको यो प्रयासले सार्थक रूप लिए नेपालले चियाको निर्यातमा थप उचाइ पाउने निश्चित देखिएको छ। यो रिपोर्ट।
नेपालमा चिया खेतीको सुरुवात इलाम जिल्लाबाट भएको हो र यो अहिले हावापानी सुहाउँदो जिल्लाहरूमा विस्तार हुने क्रम जारी छ। विक्रम सम्वत 1920 सालमा इलामका जङ्गबहादुर राणाका बहिनी ज्वाइँ एवं तत्कालीन ओडा हाकिम कर्नेल गजराज सिंह थापाले इलाममा चियाको खेती सुरु गरेसँगै नेपालमा चिया खेतीको सुरु भएको पाइन्छ। 2041 सालमा तत्कालीन राजा वीरेन्द्र शाहले पूर्वाञ्चलका 5वटा जिल्ला इलाम, पाँचथर, झापा, धनकुटा र तेह्रथुमलाई चिया क्षेत्र घोषणा गरेसँगै धनकुटामा 2041-42 सालबाट चिया निगमको स्थापनासँगै किसानहरूले चिया रोपण सुरु गरेका हुन्। चिया रोपण कार्यक्रम व्यापक भएसँगै धनकुटाको हिलेमा 3वटा ठूला चिया कारखाना स्थापना भए पश्चात कृषकहरूको हरियो पत्ती त खरिद गरियो, तर कारखानाले बेलैमा पत्तीको रकम नदिने र सबै कृषकहरूको पत्ती नलिने जस्ता धेरै समस्या झेल्नु परेको थियो। उक्त समस्याको समाधानका लागि कृषकहरूले सहकारी स्थापना गर्ने सोच बनाएर 2066 सालमा चिया सहकारीको स्थापना गरी पाखरीबास, मुगा, फलाटे, सान्ने र घोर्ली खर्क लगायतको गाविसका करिब 25 जना कृषक मिलेर श्री रामचे अर्गानिक चिया उत्पादक सहकारी संस्थाको स्थापना गरिएको हो। यस सहकारीले गुणस्तरीय हरियो पत्ती उत्पादन गरी उचित बजारको व्यवस्थापन गर्ने र स्वदेश तथा विदेशमा समेत तयारी चिया बिक्री गर्ने साथै रोजगारको व्यवस्था कायम गर्न 20 देखि 50 जनासम्म स्थानीयलाई रोजगारी दिइरहेको छ। यति मात्र नभई वातावरणलाई स्वच्छ राख्न धुवाँ रहित विद्युतीय तथा सौर्य ऊर्जाबाट मात्र चिया प्रशोधन गर्ने टी टुरिज्म चिया पर्यटनको लागि आकर्षक कार्यहरू गर्ने र आगामी 3 वर्षभित्रमा अर्गानिक प्रमाणीकरण गरी अन्तर्राष्ट्रिय बजारमा धनकुटाको चिया पुर्याउने लगायतका लक्ष्य लिई यस सहकारी अगाडि बढेको छ। सहकारीलाई अब मजबुत बनाउने र मुनाफा कमाउने उद्देश्यले चिया उद्योग सञ्चालन गरी चिया उत्पादन, प्याकेजिङ र लेबलिङ लगायतका कामहरू भइरहेका छन्। सहकारी मार्फत सञ्चालन गरिएको चिया उद्योगमा धेरैले रोजगार पाएका छन् भने दैनिक 500 केजी हरियो पत्तीको चिया बनाउन सक्ने क्षमताको कारखाना निर्माण गरिएको छ। उक्त उद्योगबाट गुणस्तरीय स्पेसल अर्थोडक्स चिया, black tea, green tea, white tea, red tea, black pearl tea, green pearl tea, white pearl tea र गोल्डेन पर्ल टी जस्ता चिया उत्पादन भइरहेको प्रोप्राइटर मदन राईले बताउनुभयो।
ग्रिन टी बनाउने हो कि ब्ल्याक टी बनाउने हो कि लाइट ग्रिन टी बनाउने हो कि, त्यो अनुसारले चाहिँ हामीले यहाँ यसलाई वेदरिङ गर्छौँ। यसलाई वेदरिङ ट्रफ भनिन्छ।
उक्त कारखानाको भवन र मेसिन उन्नति परियोजना पाक्रीबास नगरपालिका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय प्रदेश नम्बर 1 र संघीय सांसद राजेन्द्र कुमार राई मार्फतको आर्थिक अनुदान सहयोगमा उपलब्ध भएको राम्चे चिया सहकारी संघ लिमिटेड पाक्रीबास धनकुटाले जनाएको छ। उक्त उद्योगमा 1 करोड 50 लाख लगानी भइसकेको र आगामी दिनमा सहकारीको कार्यालय भवन, tea tasting room, packaging, store room, guest house र अन्य कारखानालाई आवश्यक पर्ने वस्तुहरू निर्माण हुन बाँकी रहेको चिया उद्योगका तारा कार्कीले जानकारी दिनुभयो। धनकुटाकै पहिलो चिया सहकारीको पहिलो चिया कारखाना हो राम्चे अर्गानिक चिया उद्योग। हालसम्म राम्चे अर्गानिक चिया उत्पादक सहकारी संस्था लिमिटेड पाक्रीबास 4 धनकुटाद्वारा उत्पादित विभिन्न प्रकारका अर्थोडक्स चियाहरू green tea, golden tea, white tea, line green tea, black tea सुपथ मूल्यमा पाउनुका साथै डिलर लिन चाहने इच्छुक व्यापारीहरूलाई डिलर समेत दिइने योजना रहेको गोविन्द थापाले जानकारी दिनुभयो। चिया खेती विस्तार तथा आधुनिकीकरणका लागि उक्त उद्योग सञ्चालनका लागि प्रदेश नम्बर 1 भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र राम्चे अर्गानिक चिया उत्पादक सहकारी संस्था लिमिटेड पाक्रीबास 4 धनकुटा बीच मिति 2076 वैशाख 13 गते चिया खेती विस्तार तथा आधुनिकीकरण अन्तर्गत चिया बनाउने मेसिन खरिदका लागि सम्झौता भएको थियो।
नेपालको सबभन्दा ठूलो जलप्रवाह भएको नदी सप्तकोशीको बीच भागमा अवस्थित छ श्रीलंका टापु। यस टापुमा लामो समयदेखि ठूलो संख्यामा मानिसहरूको बसोबास रहँदै आएको छ। आफ्नो वासस्थान भएको स्थान अर्थात् टापुमा आवत जावतका लागि उनीहरूसँग काठे डुङ्गा एकमात्र माध्यम रहेको छ। पूर्वतर्फ कोशी र उत्तर, पश्चिम तथा दक्षिणतर्फ कोशीकै भङ्गालोको बीचमा रहेको उदयपुरको तपेश्वरी र सुनसरीको बाराहा क्षेत्रमा पर्ने श्रीलंका टापुका बासिन्दा हरेक वर्ष जोखिमपूर्ण यात्रा गर्दै आइरहेका छन् भने समय समयमा ठूलो क्षति पुर्याउने गरी दुर्घटना पनि हुँदै आएको छ। झन्डै 12,000 मानिसको बसोबास रहेको यो टापुमा स्वास्थ्य संस्था पनि नहुँदा कोही बिरामी परे डुङ्गाबाट नै लानुपर्ने अवस्था छ। सरकारले र स्थानीय तहले कुनै पनि भरपर्दो व्यवस्थापन नगरिदिँदा समस्यामाथि समस्या थपिँदो छ। टापुवासीमाथि एक रिपोर्ट।
चारैतर्फबाट कोशीले घेरेको श्रीलंका टापु क्षेत्रमा बसोबास गर्ने मानिसहरू जोखिमपूर्ण रूपमा काठे डुङ्गामा आवत जावत गर्न बाध्य हुँदै आएका छन्। पूर्वतर्फ कोशी र उत्तर पश्चिम तथा दक्षिणतर्फ कोशीकै भङ्गालोको बीचमा रहेको उदयपुरको तपेश्वरी र सुनसरीको बराहा क्षेत्रमा पर्ने श्रीलंका टापु क्षेत्रका मानिसहरू गाउँ बाहिर जान काठे डुङ्गामै भर पर्न बाध्य हुँदै आएका हुन्। दैनिक उपभोग्य सामग्रीहरूका लागि होस् या त बिरामी पर्दा उपचारका लागि पनि यहाँका मानिसहरू काठे डुङ्गाको प्रयोग गर्नुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। कहिलेकाहीँ डुङ्गा नपाउने तथा कहिलेकाहीँ माझी नपाउने कारण समस्या हुने गरेको स्थानीय राजकुमार महतो बताउँछन्।
माझी सुतेको सुतेको, ए अब म तार्दैन, नाउ छ पारी भनेर त्यो बनेको।
अनि तपाईँहरू कति बेर बस्नु पर्यो?
धेरै 4 बजेसम्म यहीँ बस्नु।
सुनसरीको बराह क्षेत्र नगरपालिकाको 6 र 9 नम्बर ओडामा पर्ने श्रीलंका टापु क्षेत्रमा भरपर्दो स्वास्थ्य संस्था समेत रहेको छैन। दैनिक आवश्यकताका सामग्रीहरू खरिद गर्न पनि यहाँका मानिसहरू प्रकाशपुर र चक्रघट्टी बजारतर्फ आउनुपर्ने हुन्छ। त्यता आउन पनि उनीहरू डुङ्गामै निर्भर हुनुपर्छ। पशुपालन र कृषिका लागि मानिसहरूले श्रीलंका टापुमा बसोबास गर्ने गरेका छन्। पशुपालन राम्रो हुने भएकाले पशुहरू बिक्रीका लागि लैजान पनि डुङ्गामै बाँधेर लगिने गरिएको छ। पशुहरूका साथै मानिसहरू समेत एकै डुङ्गामा जानुपर्ने भएका कारण जोखिमपूर्ण अवस्था रहेको स्थानीयहरू बताउँछन्।
अब कोसीमा गयो, अब बगेर कहाँ पुग्छ
के बगायो तपाईँहरूको?
है?
के बगाएको छ तपाईँहरूको भर्खर?
हाम्रो गाई।
गाई बगायो। कतिमा किनेर ल्याउनु भएको थियो? कति घाटा लाग्यो?
मान्नु न 4000 थियो होइन।
रात बिरातको समयमा बिरामी पर्दा उपचारमा जान समेत डुङ्गा नपाउने जस्ता समस्याहरू श्रीलंका टापुवासीले झेल्नु परिरहेको स्थानीय रुकुदेवी चन्द्रवंशीको गुनासो छ।
हाम्रो समस्या चाहिँ के छ, अब यस्तो पानी भेलको बेला तार्नु सक्दैनौँ, बिरामी भएपछि तार्नु सक्दैन त मर्दैन घरमा। अनि त जाँदाखेरि त फत्तेपुरबाट जान्छ, नभए त चतराबाट जान्छ मान्छे बिरामी लिएर।
श्रीलंका टापु क्षेत्रमा 12,000 बढी मानिसहरूको बसोबास रहेको छ। चारैतर्फबाट कोशीले घेरिएको श्रीलंका टापु क्षेत्र हिउँदमा बलौटे बगर र वर्षायाममा पानी भरिएको समुद्र जस्तो हुने गर्दछ। काठे डुङ्गामा निर्भर यहाँका मानिसहरूले समय समयमा दुःखद घटनाहरू समेत झेल्नु परेको छ। डुङ्गा दुर्घटनामा कतिले ज्यान गुमाइसकेका छन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि सामग्री तयार पार्ने इनरुवा स्थित टिभी जर्नलिस्ट अमर काफ्ले, धनकुटा स्थित टिभी जर्नलिस्ट कोकिला भण्डारी र इटहरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।